नेपाल नेपाल नेपाल।
नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
म शङ्कर बस्नेत।
शङ्कर बस्नेतजी हुनुहुन्छ हाम्रो सामु। अब उहाँले चाहिँ विद्यार्थीको नेतृत्व गर्नुभएको छ, क्याप्टेनसिप गर्नुभएको छ र आज जुन यो नेपाल जनसम्पर्क समितिले आयोजना गरेको भलिबल प्रतियोगितामा धेरै राम्रो रोमाञ्चकारी भलिबल सम्पन्न भएको छ र धेरै राम्रो खेल्दा खेल्दै पनि उहाँहरू चाहिँ बाहिरिनु भएको छ। के कमी कमजोरी भयो होला तपाईँ?
अब खेलमा त धेरै राम्रो भएको थियो। हाम्रो के भयो भने जुन 6जना खेलाडीमा 3जना चाहिँ पहिल्यैदेखि चिनेको खेलाडी हामी खेलियो, 3जना चाहिँ पछि आजै देखियो हामीले, होइन? भन्नाले हाम्रो चाहिँ अब खेलमा चाहिँ कम्युनिकेसन राम्रो हुन सकेन एउटा कारण। अनि हाम्रो कमजोर पक्ष के हो भन्दाखेरि हामीले डिफेन्स 3जना जो साथीहरू हुनुहुन्थ्यो र हाम्रो पनि अलिकति कमजोरी हुनाले त्यो डिफेन्स अलिक राम्रो लिन नसक्नाले पनि त्यही डिफेन्सको फाइदा चाहिँ म्युनिक टिमले थाहा पाएर उनीहरूले त्यही पेल्दा पेल्दा चाहिँ त्यो गइएको हो। त्यो खासमा जुन चाहिँ पहिलो सेट चाहिँ उहाँहरूलाई थाहा पाउनु भएन कि हामीले उहाँहरूलाई लियौँ, राम्रोसँग लियौँ। पहिलो सेट त हामीले राम्रोसित लिइसकेका थियौँ, दोस्रो सेटमा उहाँहरूले बिचमा गएर थाहा पाउनु भयो कि हाम्रो कमजोर कहाँ छेउछ भनेर। त्यसपछि उहाँहरूले दुई सेट लगालग लिन सक्नुभयो।
तर गेम चाहिँ साह्रै रोमाञ्चकारी भएको थियो। तैपनि शङ्करजी जुन तपाईँको नेतृत्वमा जुन एउटा टिम सहभागी भयो त्यसमा चाहिँ भनौँ न विद्यार्थीहरू सबै स्विसमा बस्ने विद्यार्थीले गर्वै गर्नुपर्छ कि एउटा स्टुडेन्टले पनि एउटा टिम भाग लिएर चाहिँ यति राम्रो प्रदर्शन गर्यो होइन। त्यसमा चाहिँ जुन तपाईँहरूले जुन स्विसको विद्यार्थीको प्रतिनिधित्व गर्नुभयो, अब आउने कार्यक्रममा पनि तपाईँहरू भाग लिनुहुन्छ, के छ विचार?
अब हाम्रो विचार भनेको हाम्रो साथीहरूले अब कुनै खेल अथवा कुनै कार्यक्रमहरू यस्तो आयोजना हुन्छ भने हामी भाग लिन्छौँ। कहिले जुरिकमा हुन्छ, कहिले बेर्नमा हुन्छ, कहिले जेनेभामा हुन्छ, अवश्य पनि लिन्छौँ हामी यस्तो कार्यक्रमहरूमा।
अनि आजको कार्यक्रममा तपाईँले केही कमी कमजोरी भेट्नु भएको छ कि अहिले जुन कार्यक्रम छ त्यो राम्रो छ, ठिक छ, सब के छ?
अब सरस्वती भन्दाखेरि चाहिँ जुन उहाँहरूले समय तालिका राख्नु भएको थियो आयोजक कमिटीले चाहिँ त्यो चाहिँ अलिकति भएन कि भन्ने मलाई हाम्रो सबै साथीहरूले पनि गरियो।
हजुर,
किनभने उहाँहरूले चाहिँ आफ्नो समय तालिका 10 बजेबाट सुरु भनेर लेख्नु भएको थियो। हामी 9 बजे आयौँ, पछि अरू जेनेभाको साथीहरू आउनुभयो, सबै साथीहरू भेला हुनुभयो। तर झन्डै झन्डै 12 यस्तो समयको टाइममा चाहिँ उहाँहरू आइदिनु भयो कि आयोजक कमिटी आइदिनु भयो। त्यो चाहिँ अलिकति उहाँहरूको समय तालिकामा चाहिँ अलिकति राम्रो लागेन भन्नु पऱ्यो।
ठिकै छ। अब हाम्रो यो सन्देश हामी पुर्याइदिन्छौँ र अर्को आगामी कार्यक्रम जसले सञ्चालन गरे पनि, जसले जो आयोजक भए पनि समय चाहिँ एकदम टाइममा, सुरु चाहिँ टाइममा होस्। र एउटा शङ्करजी, अब नेपाल स्विस तर्फबाट तपाईँ जुन विद्यार्थीको एउटा क्याप्टेनसिप गर्नुभयो, केही भन्नु छ भने मनमा लागेको कुरा दर्शकहरूलाई भनिदिनुहुन्छ कि?
अब मनमा लागेको भन्नाले हामीले एउटा पहिला चाहिँ हामी खेल खेल्नलाई चाहिँ जुरिकबाट कुरा भएको थियो हाम्रो टिमले चाहिँ। अब के भयो भने पछि चाहिँ हाम्रो जुन दर्ता हुन्छ त्यो दर्ताले गर्दाखेरि चाहिँ अलिकति साथीहरूले चाहिँ खिचातानी गर्नुभयो। किनभने त्यसमा कसैले भन्नुभयो कि लुजनमा दर्ता भएको लुजनबाट खेल्नुपर्छ, जुरिकमा दर्ता भएको जुरिकबाट खेल्नुपर्छ भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले अन्तिममा गएर के निर्णय गऱ्यौँ भने चाहिँ हामी चाहिँ बरु हामी आफ्नो आफ्नो स्टुडेन्टको साथीहरू बटुल्छौँ, हामी छुट्टै टिम गरेर खेल्छौँ र आज हामीले त्यही गरेर खेलेका हौँ र हामीले धेरै राम्रो पनि खेल्यौँ। अब उहाँहरूले बुझिदिनु भएन, अब साथीहरूले पनि बुझिदिनु भएन भन्नाले जो यहाँ बस्नु भएको छ साथीहरू, अग्रज दाईहरू हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब हामीले खेल्न चाहेको टिमबाट खेल्न दिनु भएन। त्यो एउटा अलिकति दुःख लागेको थियो हामीलाई।
अब जुन जहाँ अब खेल हुन्छ त्यसमा चाहिँ विद्यार्थी टोलीको जित होस्, हाम्रो यो शुभेच्छा छ। हामीलाई टाइम दिएर भनौँ दुई चार शब्द बोलिदिनु भयो, धेरै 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 धन्यवाद शङ्करजी।
धन्यवाद जङ्गम दाई।
हवस् त, धन्यवाद। सामु हुनुहुन्छ आरौवासीको टिमको तर्फबाट निराजन श्रेष्ठ। नमस्कार निराजनजी।
नमस्कार जी।
आज धेरै राम्रो प्रदर्शन गर्दा गर्दै पनि हार बेहोर्नु पर्यो, कस्तो के किन यस्तो भयो, के कमजोरी भयो कि के छ त्यस्तो?
कमजोरी भनेर त्यस्तो त भन्न मिल्दैन होइन। हामी चाहिँ अब अर्गनाइजको साथी, हामी साथीहरूले अर्गनाइज गरेको हिसाबले अनि उनीहरूलाई हेल्प गर्नुतिर लगाइयो। अनि त्यसपछि हामी चाहिँ खेलमा चाहिँ त्यस्तो प्र्याक्टिस दिन सकेन, त्यसले गर्दा अनि साथीहरू पनि हाम्रो भएन। अनि त्यसले गर्दाखेरि यहीँ आएर केटाहरूलाई भेट निकाल्यौँ, ग्रुप बनायौँ, तर पनि राम्रो खेलियो, हारियो पनि जित्यो पनि, त्यसमा पनि गौरव गरिन्छ।
अब कति साथीहरूले गेस गरेको थियो आरौ टिममा चाहिँ अब तपाईँहरू जस्ता अलि राम्रा खेलाडीहरू थिए, अब त्यस कारणले चाहिँ धेरै मान्छेले यो सिल्ड अराउको हातमा जान्छ कि भन्ने थियो, तर त्यो कति त्यो आशा गर्ने मान्छेको आशामा तुषारापात भएन र?
त्यो चाहिँ नभनौँ होला, अहिलेको पल्ट गए पनि अर्को पल्ट चाहिँ आउँछ कि भन्ने एउटा विश्वास राखौँ होइन। अनि जुन साथीहरूले त्यस्तो सोचेकोमा पनि धेरै धेरै धन्यवाद।
त्यसको लागि नेक्स्ट टाइममा हामीले धेरै दुःख गर्नेछौँ त्यसको लागि सिल पाउनलाई।
तपाईँ स्विजरल्यान्डमा चिरपरिचित एउटा राम्रो भलिबल खेलाडीको रूपमा चिनिनुहुन्छ होइन। अब जुन आजको कार्यक्रम जुन भलिबल प्रतियोगिता आयोजना भयो त्यसमा केही कमी कमजोरी भयो कि योभन्दा पर्फेक्ट चाहिँ अरू हुन सक्दैन थियो, के छ तपाईँको विचार?
पर्फेक्ट त म एकदम राम्रो भयो भन्न चाहन्छु होइन। खासमा हाम्रो यो पानीले गर्दाखेरि हलको व्यवस्था हुन नसकेको एउटा मात्रै नेगेटिभ भन्न मिल्छ त्यसमा चाहिँ। तर अहिले वेदर एक साह्रै राम्रो भयो होइन, तर अरू त एकदम पर्फेक्ट। भलिबल जुन टिम आयो, टिम 6-7 टिम भयो, साथीहरूले यस्तो इन्जोय गर्यो, त्यो नै एकदम पर्फेक्ट छ यसमा।
अब बासेल र म्युनिकको एकदमै अन्तिम फाइनल हुँदैछ, तपाईँको विचारमा कसले जित्छ होला सर? तपाईँको अब एउटा राम्रो खेलाडीको नाताले कति दर्शक हेरिरहनु भएको छ नेपाल स्विस.कममा, तपाईँको चाहिँ के छ त अब भनौँ न, अब विचार के छ त?
मैले बासेलले नि भन्न सक्दिनँ, म्युनिकले नि भन्न सक्दिनँ, किन भन्दाखेरि बासेलमा पनि मेरा साथी छन्, म्युनिकमा पनि मेरा साथी छन्। अब त्यसमा हेर्दै जाउँ कसले राम्रो खेल्छ तिनीहरूले जित्छ होला।
त्यो त अब एउटा के अरे राम्रो साथीत्वको हिसाबले बोल्ने कुरो भयो। एउटा खेलाडीको रूपमा भन्नुपर्दा कुनै पनि भनौँ न ठुलो ठुलो च्यानलमा भनौँ पनि तपाईँले देख्नुहुन्छ कि यो चाहिँ खेलाडीको खेल हेर्दा चाहिँ यो कप यता जान्छ भन्दा त्यसको भविष्यवाणीले त्यो खेलाडीको झन् बढी मान्यता भनौँ न महत्त्व बढ्छ। त्यसैले मैले यो प्रश्न गरेको थिएँ। अब तपाईँले भन्न चाहनु भएन भने मेरो भन्नु के छैन।
होइन, त्यसको लागि केही छैन। मेरो चाहिँ मेरो मात्रै होइन, प्रत्येक खेलाडीले पनि त्यस्तै एन्सर दिन्छ होला होइन। तर मेरो विचारमा चाहिँ मैले चाहिँ तोकेर चाहिँ म भन्दिनँ, साथीहरूलाई हेर्दै जाउँ कसले राम्रो खेल्यो, अब त्यही थाहा हुन्छ।
अब तपाईँसँग अन्तिम एउटा प्रश्न सोध्छु होइन। अब जुन यो कार्यक्रममा यति साह्रै भनौँ न साथीहरू जम्मा भएर विभिन्न ठाउँबाट टिमहरू जम्मा भएर कार्यक्रम सफल भयो होइन। अब यसको श्रेय तपाईँलाई पनि जान्छ किनभने तपाईँ पनि यस कार्यक्रमको प्रायोजक हुनुहुन्छ भने अब यस्तो कार्यक्रम हाम्रो स्विसमा बस्ने मान्छेले कहिले हेर्न पाउँछन् अर्को?
अब त्यसमा मैले डेट त मैले भन्दा पनि हामीले चाहिँ डेट अहिले नै तोक्दैनौँ होइन। अब चाहिँ योभन्दा पनि बन्दोबस्त तरिकाले वेदरको हिसाबले पनि त्यसमा हामीले हेरिरहेछौँ। अहिले यो यसले गर्दाखेरि हामीलाई धेरै सिकायो होइन। अनि त्यसले गर्दा योभन्दा पनि सेफ तरिकाले हामीले खेलाउने, छिट्टै नै खेलाउने छौँ।
अन्तिममा नेपाल स्विस.कमबाट हेरिरहनु भएको दर्शकवृन्दलाई केही भन्न मनमा लागेको कुरा छ भने प्लिज भनिदिनु होला।
तपाईँहरूले हाम्रो भलिबल प्रोग्राम हेरिदिनु भयो होला, यसलाई खुसी साथ अथवा केही छ भने तपाईँहरूले हामीलाई लेख्न सक्नुहुन्छ हाम्रो उहाँहरू तपाईँहरूको एड्रेसमा, अनि त्यसबाट हामीले सिक्नेछौँ। तर अरू चाहिँ हेरिदिनु भयो, सबै गरिदिनु भयो होइन, त्यसलाई धेरै धेरै धन्यवाद। पछि यो आज मात्र होइन, पछि पनि हेरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद निरञ्जनजी। अब जुन तपाईँको आगामी अब खेलमा चाहिँ अब अराउवासीको जित होस्, यही शुभेच्छाका साथ हामी तपाईँबाट बिदा हुन्छौँ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
चिरपरिचित दीर्घसिंह थापा मगर मामा, उहाँ हुनुहुन्छ जुरिक टिमको क्याप्टेन। नमस्कार।
नमस्कार।
अनि आज जुरिकको जुन एउटा प्रतिस्पर्धात्मक गेम धेरै राम्रो भयो, तर पनि तपाईँहरू हार्नुभयो, के भयो होला त्यस्तो?
खै अब कसरी भनौँ, हामी चाहिँ अब खेलको चाहिँ अब हाम्रो खेलको टेक्निकल प्रोग्राम भनौँ अथवा चाहिँ साथीहरूको चाहिँ आफ्नै समस्याले गर्दा हो अथवा चाहिँ खेल्न हामी नसकेर राम्रै खेलेको हो, तर चाहिँ हार्नु जित्नु स्वाभाविक कुरो हो, जित्नै पर्छ भन्ने छैन। र पनि हामी चाहिँ हारेर पनि अब जितेको छौँ भन्ने किसिमको चाहिँ सोचाइ चाहिँ हामीले राखेका छौँ र अर्को आउने चाहिँ कार्यक्रममा पनि हामी फेरि चाहिँ खेल्न तयार छौँ। हारेकोमा हामीलाई चाहिँ त्यति आपत्ति चाहिँ छैन।
होइन, हार्नु जित्नु स्वाभाविक हो, तैपनि खेल हेर्दा चाहिँ पहिले नै धेरै दर्शकहरूले गेस अन्दाज गरेको थियो कि यो कप मेन चाहिँ सिल्ड चाहिँ जुरिक टिममा जान्छ भन्थ्यो। त्यही भएर चाहिँ अब त्यही भएर हामीले चाहिँ अलिकति तपाईँलाई चाहिँ
त्यही हो, अब जुरिकले जित्नै पर्छ भन्ने कुरो त थिएन, तर चाहिँ हाम्रो साथीहरूको चाहिँ जुन ऊ चाहिँ चाहना थियो हामी जित्छौँ र यो चाहिँ गेम चाहिँ जति जर्मनदेखि आउँदै हुनुहुन्छ साथीहरू जुरिकमा अथवा बासेल बेर्नका सबै साथीहरू आउँछन्, तिनीहरूभन्दा चाहिँ हामी चाहिँ यस अलिकति चाहिँ तगडा छौँ भन्ने किसिमको सोचाइ थियो। तर चाहिँ आज खेलले चाहिँ अलिकति चाहिँ के भयो मलाई पनि थाहा भएन होइन। खेलमा उत्रियौँ, खेल्यौँ र जित्यौँ भन्न त मिलेन, अब हारेर पनि जितेका छौँ।
अब मेरो विचारमा चाहिँ अब जुन तपाईँहरूको जुन प्रतिस्पर्धा छ त्यो साह्रै राम्रो छ र अर्को पटकलाई चाहिँ तपाईँहरूको एकदम शुभेच्छा गर्छौँ, जित्नु होला। र तपाईँ चाहिँ भनौँ न एउटा जुरिकमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा चिन्नुहुन्छ, अब यस्तो कार्यक्रमको आयोजना चाहिँ किन गर्नुहुन्न?
कार्यक्रमको आयोजना भन्दाखेरि जसले जुन यहाँ धेरै संस्थाहरू छन्, जसले कार्यक्रमको आयोजना गरे पनि हामी चाहिँ संयुक्त रूपमा चाहिँ सहयोगको भावना चाहिँ हामीसँग छ र जेएसले कार्यक्रम गर्यो हामीले चाहिँ गर्न पाइएन भन्ने किसिमको चाहिँ हाम्रो सोचाइ छैन। जेएसले गर्नु र हामीले गर्नु सबैको एउटै हो। जति पनि चाहिँ स्विजरल्यान्डमा बसेका नेपालीहरू छन्, चाहे जेएसले गरोस् चाहे चाहिँ कुनै संस्थाले गरोस्, हामी चाहिँ सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ कार्यक्रममा सहभागी हुने र कार्यक्रमलाई चाहिँ कसरी चाहिँ सक्सेसफुल बनाउने त्यो कार्यक्रमतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँको विचार साह्रै उत्तम। आजको यति रमाइलो जुन कार्यक्रममा तपाईँहरूको जुन जुरिक टिमले भाग लिएर एउटा चाहिँ दर्शकहरूलाई साह्रै मनोरञ्जन दियो र अब भनौँ न सबैले एउटा अन्दाज गरेको थियो जुरिक टिम साह्रै राम्रो छ भने, तैपनि भनौँ न हार्नु पर्दा थोरै हामीलाई पनि अलिकति खल्लो महसुस भयो। तैपनि आगामी कार्यक्रमको लागि तपाईँको जितको शुभेच्छा गर्दै हामी तपाईँबाट बिदाई हुन्छौँ र अन्त्यमा केही भन्नु छ भने नेपाल स्विस.कमबाट हेरिरहनु भएको दर्शकलाई केही भनिदिनुहुन्छ कि?
सम्पूर्ण यस अब यो भिडियो हेर्नुहुने सम्पूर्ण चाहिँ दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार र नेपाल स्विस.कमले सानो टाइम दिएर मलाई चाहिँ अगाडि चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ क्यामेरामा चाहिँ उपस्थित गराइदिनु भएकोमा नेपाल स्विस.कमलाई चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद मामाश्री। अहिले हुनुहुन्छ हाम्रो सामु नेपाल जनसम्पर्क समिति स्विजरल्यान्डका अध्यक्ष रामकुमार महतो। उहाँको आयोजनामा भइरहेछ यस जुरिक स्थित बुखेक प्लाट्समा भलिबल प्रतियोगिता। नमस्कार रामकुमारजी।
नमस्ते।
अनि आजको कार्यक्रम साह्रै नै भव्यता सफल भयो। अनि त्यसपछि के त्यस्तो रहस्य छ तपाईँले यति राम्रोसँग कार्यक्रम सम्पन्न गर्नुभयो?
खुसीको कुरा सोध्नुभयो। हेर्नुहोस् यहाँ अब तपाईँहरू जस्तो साथ दिएपछि हाम्रो साथ सबै नेपाली जति पनि यहाँ स्विजरल्यान्डमा बसोबास गर्नुभएछ, जर्मनदेखि आउनुभएको छ, अब यो पनि मेरो लागि चाहिँ खुसीकै कुरा हो। अब तपाईँहरू जस्तो सबैले साथ दिएपछि हामीसँग जहिले पनि सफलता हुन्छ। धन्यवाद।
अब हाम्रो नेपाल स्विस.कमबाट धेरै साथीहरूले हेरिरहनु भएको छ, कतिवटा टिम थियो, कस्तो थियो, कसरी यो कार्यक्रम सञ्चालन भइरहेछ, त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न तपाईँ जनसम्पर्क समिति अध्यक्षको नाताले।
कार्यक्रम अब राम्रै सञ्चालन भइरहेको छ। अलिकति वेदरले साथ नदेला जस्तो भएको थियो, तर लास्टमा गएर हामीले बिहान पनि राम्रै वेदर भएको थियो। साथीहरू चाहिँ यसरी नै जमघट हुनुभयो। जस्तै अब बेर्न, बाजल, जेनेभादेखि पनि आउनु भएको छ साथीहरू। यो कार्यक्रमलाई सफल पार्नलाई अवश्य नै रमाइलो भइराखेको छ। हेर्नुहोस् खेल कति राम्रो भइराखेको छ। खेल त अब एक आपसमा प्रतिस्पर्धा भएपछि झन् रोमाञ्च हुने रहेछ। त्यस कारणले गर्दाखेरि अब चाहिँ मान्छेहरू पनि यहाँ चाहिँ एकदमै रमाइलो मानेर हेरिराखेका छन्। यसरी नै अब त्यो खेलहरू चाहिँ अगाडि बढ्दै गइरहेको छ, झन् रोमाञ्च भइराखेको छ। त्यही भएर खेल चाहिँ अब रोमाञ्च नै भइराखेको छ। जे होस्।
अनि अहिले कतिवटा टिमले भाग लिए आज तपाईँको यस?
आज 8वटा टिम भाग छ। हामीसँग 10वटा थियो टिम। हामीले अहिले खेलाडी यताउता नगराउँ भनेर अनि हामी 8वटा ठिक, वेदरले पनि साथ बेलुकी पनि नपुग्ला जस्तो भयो। हामीले किन ठाउँ अलिकति व्यवस्थित गर्न सकिएनौँ, किनभने हामीले इन्डोर गर्न खोजेको थियो, हामीले हल पाएन अनि आउटडोर नै गऱ्यो। आउटडोरमा गर्दाखेरि पानी पऱ्यो, पानीले गर्दाखेरि डिस्टर्ब हुन्छ कि भनेर हामीले त्यो सोचेको थियौँ।
तपाईँ अध्यक्षको नाताले भनौँ न यत्रो कार्यक्रम आयोजना गर्नुभयो, भव्यता सफल भयो र तपाईँ पनि राम्रो खेलाडी हुनुहुँदो रहेछ। साह्रै राम्रो खेल प्रदर्शन गरेर भनौँ न स्विसवासीलाई राम्रो एउटा पोजिटिभ सन्देश दिनुभयो होइन, राम्रो एउटा चाहिँ सकारात्मक सन्देश गएको छ। अनि तपाईँले राम्रो खेल्दा खेल्दै पनि हारियो भनौँ न, अब भन्दाखेरि के कमी कमजोरी भएको थियो कि केही?
कमजोरी भन्नाले अब थकाइ लाग्यो। हेर्नुहोस् अब यो कार्यक्रमलाई यति सक्सेस गराउनलाई हामीले हिजो अस्तिदेखि जुटिराखेको छ। हिजो बेलुकी राम्रो पनि सुतिएको न, थाक्न एकदमै थाकियो। त्यसले गर्दाखेरि नै अलिकति कमजोरी भएको मलाई महसुस लाग्छ।
अनि तपाईँहरूको जुन कार्यक्रममा खानादेखि लिएर सबै कुराहरू एकदमै आउने उपस्थित हुने भनौँ दर्शकहरू साथीभाइहरू साह्रै खुसी छन् होइन। त्यस कारणले चाहिँ यो सारा म्यानेजमेन्ट भनौँ न तपाईँ आफू खेलाडी भइकन जनसम्पर्क अध्यक्ष भइकन सबैतिर भ्याउनु गर्न सक्नुभयो, त्यसको लागि चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभयो सबै?
यो हाम्रो आफ्नो आफन्त र साथीहरूकै के अरे मद्दतले गर्दाखेरि म यति सफल हुन पाएको छु। जस्तै मसँग हाम्रो दलपुन्जी हुनुहुन्छ, अनि हामीसँग यहाँ स्विस निकोको अध्यक्ष जो दीर्घ शिरीष मगर जो मामा हुनुहुन्छ, अनि हाम्रो लोकेन राणा टेम्बा गुरुङ, उहाँहरूले मलाई चाहिँ दिनरात साथ दिइराखेको छ।
हजुर।
उहाँहरूकै सहयोगमा म यति चाहिँ म्यानेजमेन्ट गर्न सकेँ। यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब धेरै स्विसवासी नेपालीहरू नेपाल जनसम्पर्क समितिको आगामी कार्यक्रम के हुन्छ भनेर उनीहरू प्रतीक्षा गरेर बसिरहेका छन्। केही छ तपाईँको त्यस्तो अब छिट्टै हुने कार्यक्रम?
अहिले हाललाई कार्यक्रम चाहिँ कस्तो भएछ भने म अब अहिले हालको लागि म नेपाल जाँदैछु अहिले 3 महिनाको लागि। अब कार्यक्रम हुने, दोस्रो कार्यक्रम हुने हामी तिहार कार्यक्रम हो, अनि त्यसको लागि चाहिँ हामीले अब त्यो मिटिङ बोर्डमा मिटिङ बसेर हामीले निर्णय गर्नेछौँ।
अनि अब धेरै स्विसवासीहरू विभिन्न कारणले उपस्थित हुन सक्नु भएन। उहाँ जुन अब नेपाल स्विस.com हेरेर बसिरहनु भएको स्विसवासी नेपालीहरूलाई केही भन्नु छ कि तपाईँको तर्फबाट?
म सर्वप्रथम स्विसवासी नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू सबै जति पनि नेपाली दाजुभाइहरू स्विसमा बसोबास गर्नुभएको छ, उहाँहरू पूर्व पश्चिमदेखि आएर यहाँ हामीलाई चाहिँ साथ दिएर यहाँ चाहिँ कार्यक्रमलाई सफल पारिदिनु हुनमा उहाँहरूको धेरै हात छ। यसै सिलसिलामा उहाँहरू हरेक कार्यक्रम हामीले जनसम्पर्क समितिले कार्यक्रम गर्दाखेरि उहाँहरूले साथ दिनुभएको छ, यहाँ चाहिँ उपस्थित हुनुभएको छ। यसको लागि मैले सम्पूर्ण नेपाली दाजुभाइहरू स्विसमा बसोबास गर्नेदेखि लिएर उहाँ जर्मनबाट आउनुभएका साथीहरू, स्पेनबाट आउनुभएको साथीहरू छ, यहाँ युरोप कन्ट्रीहरूमा बसोबास गर्ने भए नेपालीहरू पनि आउनुभएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू मनमा लागेको कुरा केही भन्नु छ अथवा कोही साथीभाइलाई विशेष धन्यवाद दिनु छ भने नेपाल स्विस.com मार्फतबाट भन्न सक्नुहुन्छ?
हजुर, मैले धन्यवाद दिने त धेरै नै छन्, अझै मैले स्विसनेपाल.कमलाई पनि धन्यवाद दिने नै पर्ने स्थिति छ, किनभने उहाँहरूले पनि हामीलाई साथ दिएर चाहिँ यस कार्यक्रमको प्रायोजक बन्नुभएको छ। जस्तै स्विस निकोको के अरे हामीलाई चाहिँ सहप्रायोजक बन्नुभएको छ, सेकेन्ड प्राइज दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एनआरएन स्विसका एनआरएनले पनि हामीलाई चाहिँ सहप्रायोजक दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले लुचेनवासीमा अब जस्तै राम परियार अनि हाम्रो दिनेश कार्की जो हामीलाई सहयोग गर्नुभएको छ, यसमा चाहिँ खानेकुराहरूदेखि लिएर ड्रिङ्कमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद रामकुमारजी। अब चाहिँ जुन तपाईँको आगामी कार्यक्रम सफलताको कामना गर्दै र आगामी खेलमा पनि तपाईँहरूको जितको शुभेच्छा गर्दै हामी बिदा हुन्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि।
हवस्, धन्यवाद। हाम्रो सामु हुनुहुन्छ बासेल टिमका क्याप्टेन, आजका उपविजेता विनोद छेत्रीजी। नमस्कार विनोदजी।
नमस्कार।
अनि आज तपाईँको साह्रै राम्रो खेल प्रदर्शन भयो, साह्रै कम्पिटिसनमा अन्तिममा गएर हार भयो होइन। अब तैपनि केही कमजोरी भएर भनौँ न अलिकति हार बेहोर्नु पऱ्यो अथवा के छ तपाईँलाई के भन्नुहुन्छ?
अब त्यही त, खेलमा चाहिँ अब हार जित भइहाल्छ है। अब भन्नुपर्दाखेरि त्यही हो, अब हामीहरूको बासेलबाट चाहिँ एक टिम भएर आइएको थियो कि होइन। अब यसमा चाहिँ हामीहरूको अलिक पूर्व तयारी भएन, अब त्यस कारणले एक त अब त्यस कारणले पनि भन्नु पऱ्यो होइन। अब एक त अब भनौँ अब हामीहरूको अब खेल बिग्रेको पनि होइन, अब राम्रै खेलेको जस्तो लाग्छ होइन। अब जति सकेको प्रयास गरेको होइन, अब जितौँ, अब जित्ने प्रयास गरेको हो होइन। अब यसमा चाहिँ अब खासै के भन्नु छैन।
आजको यस खेलमा साह्रै नै उत्कृष्ट खेल तपाईँको थियो भनेर भनौँ सबै दर्शकहरू खेलाडीहरूले भन्दैछन् होइन। तपाईँले साह्रै उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो, बावजुद पनि हारियो, त्यो खेलको हारजितको कुरो हो। अब तैपनि खेल चाहिँ कस्तो रह्यो भनौँ, मैत्रीपूर्ण भनौँ न जर्मनसँग खेल्न पाउँदा?
एकदम रमाइलो, एकदम रोमाञ्चक भयो होइन। हामी यति भनौँ जुरिक, बासेल, बेरेनबाट पनि आउनुभयो होइन, लुजेन, अराउ, जर्मन अब हुँदाखेरि अब 8 टिम भइएको थियो होइन। जसो रमाइलो लाग्यो खेल्दाखेरि चाहिँ सबैसित। अब कति 3-4 गेम खेलियो क्या होइन, यसमा चाहिँ जस धेरै नै रमाइलो लाग्यो।
अब तपाईँ साह्रै राम्रो उत्कृष्ट खेलाडी, अनि यस्तो खेल अब बासेलबाट किन आयोजना गर्नुहुन्न भनौँ न एकपटक, अब कहिले कता कहिले कता भयो भने?
अब त्यसको लागि चाहिँ अब हेरौँ, अब त्यही अब टाइमको, एक त अब टाइमको अलिकति अभाव भयो होइन। अब बिस्तारै बल्ल अब यसो साथीभाइहरू पनि यसो भेला भइयो भने यसो सल्लाह गरेर हामीले एकचोटि बासेलमा चाहिँ भलिबल अथवा अन्य कुनै खेल गरौँला भन्ने चाहिँ सोच राखिएको छ।
अब धेरै दर्शक वृन्दले, दर्शक नेपाल स्विस.com हेर्ने दर्शकहरूले चाहिँ आश गरेका थिए कि यस पटक चाहिँ बासेलको हातमा जाला यो सिल्ड भन्थे, तर उनीहरूको आश आशमै रह्यो। अब आगामी कार्यक्रमको लागि हामी शुभेच्छा गर्छौँ। अब भनौँ न कुन दर्शक वृन्दलाई केही भन्नु छ भने नेपाल स्विस.कमबाट केही भनिदिनुहुन्छ कि?
दर्शक वृन्दलाई अब जे हो, अब दर्शकहरूले हेरिदिनु भयो, आएर हेरिदिनु भयो हामीहरूको खेल होइन।
त्यसमै हामी खुसी छौँ। अब त्यो दर्शकहरूलाई अब खै अब दर्शकहरूलाई अरू त के भन्ने, अब दर्शकहरूले आएर हामीहरूलाई अब जस अलिकति प्रोत्साहन दिनुभयो होइन, अलिकति हौसला दिनुभयो, ल खेल्नु पऱ्यो, साथीभाइहरूले भन्नुभयो खेल्नु पऱ्यो, राम्रो खेल्नु पऱ्यो भनेर भन्नुभयो है।
हजुर,
अब त्यही नै त्यसैमा चाहिँ सन्तुष्ट छौँ भनौँ।
हस्, धन्यवाद विनोदजी। अब आजको उपविजेता भए पनि तपाईँलाई हामीले चाहिँ बधाई तथा दिन्छौँ होइन। अब फेरि फेरि अब चाहिँ जित्नु होला, हाम्रो शुभेच्छा छ।
ल धन्यवाद हजुरलाई त्यही भनिदिनु भएकोमा। आगामी कार्यक्रममा अब ट्राई गर्नु पर्ला नि।
हस्, धन्यवाद विनोदजी। आजको यस शुभ नाम प्रितम, कस्तो लागिरहेछ तपाईँलाई आजको यस गेम?
प्रितम शेरचन। प्रितम शेरचन। एकदम Good feeling.
Good feeling.
हजुर, एकदम रमाइलो भयो नेपालीहरूसँग भेटेर यहाँ
Best player, best player, best player. Why is best player?
एकदम खुसी छौँ हामी।
Best player, man of the match.
अनि जर्मनबाट म्युनिकबाट आएर पनि तपाईँले स्विजरल्यान्डमा एउटा जित हासिल गर्नुभयो होइन, र अब म्युनिकवासी र स्विसवासीहरूलाई के भन्न चाहनुहुन्छ?
Man of the match.
खेलकुद हामीलाई अवश्य नै चाहिन्छ, हामी जो विदेश बसे पनि।
हजुर
हामी पनि त्यस्तै अब यो हाम्रो भलिबलको प्रोग्रामहरू हामीले चाहिँ म्युनिकमा केही समय अगाडि मात्रै सुरु गरेको थियो र अहिले हामीले यहाँबाट मेसेज पायौँ कि आज म्याच हुँदैछ।
हजुर,
त्यस कारणले हामी यो साथीहरू अब विदेशी पछि चाहिँ हामी त काम त गर्नु पऱ्यो आफ्नो कामहरू, त्यही भएर आज हामी अब र स्विसवासीलाई यो प्रोग्रामको अर्गनाइज गर्नुभएकोमा हाम्रो म्युनिक भली तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
यो टिम तपाईँको पुरा जर्मनको हो कि एउटा म्युनिकवासी हो?
होइन, म्युनिकवासी मात्रै, म्युनिकवासी मात्रै हजुर।
म्युनिकवासी। अनि तपाईँहरूले साह्रै राम्रो प्रदर्शन गरेर अब जितसम्म हासिल गर्नुभयो, एउटा सिल्ड प्राप्त गर्नुभयो, प्रथम स्थान प्राप्त गर्नुभयो, हासिल गर्नुभयो। र तपाईँहरूको यो उहाँ पनि प्र्याक्टिस भइरहन्थ्यो, खेलिरहनुहुन्थ्यो कि अब?
समर टाइम ओन्ली हजुर, समर टाइम फ्री टाइममा ग्राउन्डमा मात्रै हुने गर्छ, किन चाहिँ हलमा अलिकति पोसिबिलिटी हुँदैन हामीलाई।
तपाईँहरूले पनि आयोजना गर्ने विचार के गर्नुभएको छ र स्विसलाई पनि भनौँ न बोलाउनुहुन्छ कि निमन्त्रणा गर्नुहुन्छ कि के छ?
यस्तै खालको रमाइलो वातावरण हुन्छ र टिमहरू यसै तरिकाले भेटघाट हुन्छ भनेपछि हामी अवश्य नै गर्छौँ।
अब यति टाढा आइकन तपाईँले जित हासिल गरेर एउटा चाहिँ भनौँ न एउटा राम्रो प्रदर्शन गरेर एउटा चाहिँ गर्व गर्ने बाटो निकाल्नुभयो। तैपनि अब यहाँ कति स्विसका 8-9 टिमहरूलाई अब प्रतिस्पर्धामा पछि पारेर जित हासिल गर्नुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै हाम्रो नेपाल स्विस डट कमको तर्फबाट धेरै धेरै बधाई छ। र तपाईँको नेपाल स्विस डट कमको तर्फबाट के भन्न चाहनुहुन्छ भने म्युनिकवासी, जर्मनवासी, नेपाली सबैलाई के भन्नुहुन्छ भने हाम्रो नेपाल स्विस डट कमको माध्यमबाट के भनिदिनुहुन्छ
खै अब के भयो,
मनमा लागेको कुरा?
खेलकुद आयोजना गर्नुभएकोमा पहिलो प्रथम स्विसवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेल चाहिँ हामी स्विसमा मात्रै होइन, सारा हामी युरोपमा नै यसरी नै रमाइलो, यसरी नै प्रतिस्पर्धामा खेलकुदहरूको चाहिँ खेलकुदहरूलाई अगाडि बढाइदिनु हुन चाहिँ म सम्पूर्ण युरोपमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद प्रितमजी, फेरि हामी भेट्दै गरौँला। आजको कार्यक्रमको संयोजक गुणराज शर्मा, गुणराजजी नमस्कार।
नमस्कार र सबैलाई चाहिँ स्वागत पनि।
अनि आजको कार्यक्रम साह्रै नै सफलताका सफल भयो। यसमा के त्यस्तो जादु छ तपाईँले त्यत्रो भनौँ न टिमहरू जम्मा पार्नुभयो र कार्यक्रम सफल पार्नुभयो?
निश्चय पनि हामीले जनवरी फेब्रुअरीदेखि हाम्रा जनसङ्घ समितिका अध्यक्ष रामकुमार महतोज्यू हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको युरोपियन स्तरको चाहिँ भलिबल प्रतियोगिता गर्ने हामीले जमर्को गरिरहेका थियौँ र हामी त्यही तरिकाले तयारी गरिरहेका थियौँ। र अहिले आज हामी स्विजरल्यान्डमा पहिलोचोटि 8-8 टिमको सहभागिता गराएर भलिबल प्रतियोगिता गरिरहेका छौँ र सफल भइरहेका छौँ। यो सफलताको लागि म संयोजक मात्रै नभएर स्विजरल्यान्डवासी सम्पूर्ण सङ्घ संस्था समूहहरू, सम्पूर्ण जेनेभावासी, बेरेनवासी, लुचेनवासी, जुरिकवासी, अराउवासी लगायतका हाम्रा साथीहरू जो स्पोन्सर प्रायोजक हुनुहुन्छ नेपाल स्विस.कम, हाम्रो दिनेश कार्की, राम परियार, NRN अनि हाम्रो निको र स्विस हिमालयन.कम लगायतका सम्पूर्ण सब स्विजरल्यान्डवासीहरूको चाहिँ सहयोग र उत्सुकता र उत्साहले हामी सफल भएको मैले ठानेको छु।
अनि अब आफू भनौँ न संयोजक भएको कार्यक्रममा त्यही पनि अझ राम्रो केही गरे राम्रो हुन्थ्यो कि भन्ने जस्तो लागेको छ, कोही कमी कमजोरी देख्नु भएको छ कि तपाईँ पुरै पर्फेक्ट हुनु जस्तो लाग्छ, के छ तपाईँको?
निश्चय पनि केही कमी कमजोरीहरू छन्, जस्तो आज हामीलाई वर्षाले समस्या गरायो, हामीले हलमा कार्यक्रम गर्न खोजिरहेका थियौँ, कभर्ड हल पाउन सकेनौँ निश्चय पनि त्यो हाम्रो एउटा सानो कमजोरी थियो। त्यो कमजोरीलाई सम्पूर्ण यहाँ सहभागी हुन आउनुभएका खेलाडी, समूह, सङ्घ संस्थाहरूले चाहिँ मनन गरिदिनुहुन्छ र त्यसको लागि क्षमा प्रार्थी पनि छु। अनि अर्को कुरा, हामीले एकदमै एट्र्याक्टिभ कार्यक्रम गर्न खोजेका हौँ, प्राइज पनि पुरस्कारलाई अलिकति, र ती एक दुईवटा कुराहरूमा हामी अलिकति असफल अथवा कमजोर भयौँ, ती हाम्रा कमजोरी हुन्। तीलाई अब आउने दिनमा, अब आउँदा हामीले तिनलाई चाहिँ सुधारेर अझै चाहिँ खेलाडीहरूका लागि आकर्षक बनाउने तरिकाले हामी अगाडि बढ्नेछौँ।
अब नेपाल स्विस.कमबाट धेरै दर्शकहरूले हेरिरहेछन्। अब यस्तै जनसम्पर्क समितिको अब स्पोर्ट अथवा भनौँ न यस्तो कार्यक्रम कहिले हेर्न पाउने छन् त?
निश्चय पनि नेपाली जनसम्पर्क समिति 2007मा स्थापना भएदेखि हाम्रो अभियान स्विजरल्यान्डमा रहेका नेपालीहरूलाई सामाजिक, सांस्कृतिक, साहित्यिक लगायत खेलकुद क्षेत्र सम्पूर्ण क्षेत्रहरूमा चाहिँ सम्पूर्ण नेपालीहरूको सहभागिता गराई एक नेपालीले अर्कोलाई चिन्न सकोस्, सम्बन्ध सद्भाव बढ्न सकोस् भन्ने हाम्रो उद्देश्य अनुसार हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। किनभने हामी राजनीतिक रूपमा एउटा नेपाली काङ्ग्रेसको संस्था भए पनि हाम्रो पहिलो प्राथमिकता र प्रमुख उद्देश्य भनेको स्विजरल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरूलाई सबै क्षेत्रमा चाहिँ सहभागिता गराई एकअर्काप्रति चाहिँ सद्भाव सम्बन्ध बढाउने पुलको काम का रूपमा हामीले लिएका छौँ र निकट भविष्यमा हामी अब तिहार कार्यक्रमको तयारीमा लाग्नेछौँ। किनभने नेपाली जनसम्पर्क समितिले प्रत्येक वर्ष तिहार कार्यक्रम गरिरहेको छ। अब हामी हाम्रो तयारी भनेको निकट भविष्यमै जनसम्पर्क समितिको तर्फबाट तिहार कार्यक्रमको आयोजना गर्ने तयारी गर्नेछौँ।
अनि एउटा सबै दर्शकहरू भनौँ न स्विसमा बस्ने नेपालीहरूलाई एउटा चासोको विषय के छ भने यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ, केही न केही पक्कै फन्ड रेजिङ भयो होला, अनि त्यसको फन्डको विषयमा चाहिँ कसको केमा खर्च गर्ने विचार गर्नुभएको छ अथवा के छ त्यसको केही भनिदिनुहुन्छ?
सकेसम्म हामीले यो खेल, यो आजको भलिबल प्रतियोगिताबाट कुनै किसिमको चाहिँ फाइदा हुने स्थिति सम्भावना देखिएको छैन। किनभने हामीले यसपालि खानामा खर्च गरेर हामीले पदक र प्रमाणपत्रमा चाहिँ हामीले पदकमा पनि विशेष ध्यान दिएका छौँ। निश्चय पनि विगतमा भन्दा धेरै साथीहरू सङ्घ संस्थाले हामीलाई प्रायोजक गरेका छन्। त्यसले गर्दा आर्थिक रूपमा अहिले भनिहाल्न सक्ने स्थिति छैन। यदि नेपाली जनसम्पर्क समितिले आयोजना गरेको यो भलिबल प्रतियोगिताबाट कुनै किसिमको चाहिँ आर्थिक चाहिँ फाइदा हुने स्थिति भएमा त्यसलाई हामीले चाहिँ स्विजरल्यान्डभित्रै बस्ने नेपालीहरूका लागि अथवा चाहिँ नेपालमा कुनै सामाजिक क्षेत्रमा हामीले लगानी गर्नेछौँ।
धन्यवाद गुणराज शर्माजी। अब अन्तिममा जुन तपाईँलाई मनमा लागेको कुरा अथवा जङ्गम खड्काले यो सोध्दै हुन्थ्यो कि भन्ने लागेको छ भने चाहिँ तपाईँले आफ्नो दर्शक महानुभाव स्विसवासी नेपालीहरूलाई जो यहाँ आइपुग्नु भएको छैन उहाँहरूलाई के भनिदिनु छ भने?
हुन हामीले सम्पूर्ण स्विसवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आमन्त्रण गरेका थियौँ र त्यसमा निश्चय पनि नेपाल स्विस.कमको भूमिका पनि अपरिहार्य छ र सूचना प्रविधि सबै नेपालीहरूका माझ पुर्याउने हुनसक्छ। कति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्ना समस्या कारणले हामी विदेशमा बसिरहेका छौँ, आफ्ना समस्या कारणले आज यहाँ आउनु भएन। उहाँहरूलाई पनि पुनः हाम्रा यस्ता कार्यक्रममा जुन अप्रत्यक्ष रूपमा जुन किसिमको सहयोग हामीलाई गरिरहनु भएको छ त्यो सहयोगको अपेक्षा म राख्न चाहन्छु। त्यसै गरी अन्तमा म संयोजकको हैसियतले यो कार्यक्रम सफल गराउन यहाँ उपस्थित हुनुहुने भएका सम्पूर्ण भलिबल खेलाडी साथीहरू अनि अन्य महानुभाव लगायत हामीलाई चाहिँ प्रायोजन गरेर सहयोग गर्नुहुने अरावासी नेपाली रनिङ सिलमा विशेष गरी उहाँ अरावासी सम्पूर्ण अरावासीहरू निराजन श्रेष्ठज्यूले विशेष पहल गरेर हामीलाई रनिङ सिल प्रायोजक भएको छ र पहिलोचोटि हामी स्विजरल्यान्डमा अन्तर नेपाली रनिङ सिल प्रतियोगिता गर्न, भलिबल प्रतियोगिता गर्न सफल भइरहेका छौँ। त्यसै गरी हामीलाई द्वितीय पुरस्कार प्रायोजन गरेर स्विस निको अथवा हिमालयन स्विस हिमालयन.कमले हामीलाई चाहिँ उहाँलाई पनि म हार्दिक आभार धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल स्विस.कम, त्यसै गरी एनआरएन स्विस र हामीलाई चाहिँ पेय पदार्थमा चाहिँ सहयोग गर्नुहुने दिनेश कार्की, दिवस लुचेन, त्यसै गरी हामीलाई चाहिँ नास्तामा सहयोग गर्नुहुने राम परियारज्यू लुचेनबाट हुनुहुन्छ। उहाँहरू लगायत अरू सम्पूर्ण जो यहाँ उपस्थित भएर अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ यो कार्यक्रम सफल बनाउन जुन हौसला उत्साह दिएर सफल बनाइदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई नेपाली यो भलिबल प्रतियोगिताको संयोजकको हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रा आगामी कार्यक्रमहरूमा पनि यस्तै किसिमको सहयोग र सद्भाव हामीले पाउने आशा राख्दै दुई चारवटा शब्द राख्न दिनुभएकोमा हाम्रो मित्र जङ्गम खड्काज्यूलाई पनि र नेपाल स्विस.कमलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद गुणराज शर्माजी।